अब अल इन्डिया तृणमूल कङ्ग्रेस केन्द्रीय समितिको आदेश निर्देश बमोजिम 45वटा समष्टिहरूमध्येमा 10वटा समष्टिमा हाम्रो उम्मेदवारहरू दिएका छन्, जसमध्ये दार्जिलिङ महकुमा अन्तर्गत 5वटा छ र 5जना नै आज उम्मेदवारहरूले, हाम्रो पार्टीको उम्मेदवारहरूले आज नामाङ्कन पत्र भरे। अनि हामी चाहन्छौँ कि सौहार्दपूर्ण वातावरणमा, शान्तिपूर्ण वातावरणमा यो चुनाव सम्पन्न भएर जाओस्।
हजुर, तपाईँहरूको चुनावी मुद्दा के रहनेछ त?
यसै त जिटिए एउटा रिजनल अटोनोमी हो, एउटा अथोरिटी हो। त्यसले गर्दाखेरि यो क्षेत्रीय मुद्दालाई सम्बन्धित विषयहरूलाई मात्रै हामी अनि क्षेत्रीय समस्यालाई मात्रै हामी यसलाई केन्द्रित गरेर हाम्रो यो मेनिफेस्टोमा, घोषणापत्रमा हाल्छौँ।
हजुर, यो चुनावी मैदानमा जब उत्रिसक्नुभयो है, तर तपाईँ जुन चुनावी मैदानमा जानुभएको छ त्यसमा प्रतिस्पर्धाको रूपमा कसलाई चुन्नुहुन्छ?
होइन, यस्तो हो, सब अब यो एउटा गणतन्त्र, भारत एउटा गणतान्त्रिक देश हो अनि गणतन्त्रको प्रक्रियामा सबैले आफ्नो आम नागरिकले यो चुनाव प्रक्रियामा भाग लिन सक्छन्, स्वागत गर्छौँ। अनि आज जसरी पनि पहाडमा हामीले धेरै समयदेखि देख्न नपाएको गणतन्त्रलाई अहिले देख्न पाइरहेको छौँ, शान्तिपूर्ण वातावरण भइरहेको छ। यो नै एउटा शुभ सङ्केत हो पहाडको लागि र हामी चाहन्छौँ कि सबैलाई, म जति पनि मैदानमा ओर्लेका निर्दलीय उम्मेदवार होस् या अन्य राजनैतिक दलका उम्मेदवार होस्, उहाँहरूलाई पनि शुभेच्छा शुभकामना टक्राउन चाहन्छु।
हजुर, यो पार्टीको क्यान्डिडेटभन्दा यसपालि अलिकति धेर मात्रामा निर्दलीय उम्मेदवारहरू धेर देखियो नि, यसमाथि के छ?
यो अघि नै मैले भनिहालेँ, योभन्दा अगाडिको प्रश्नमै, यो चाहिँ एउटा गणतन्त्रको शुभ सङ्केत हो। आज जसले पनि उठ्न सक्छ। पहिला यस्तो खालको प्रक्रिया थियो कि पार्टीको टिकट पाइसकेपछि अरूले उठ्नु नपाउने, उठ्यो भने पनि त्यो दिन बेलुका घरमा ढुङ्गामुढा हुन्थ्यो। तर अहिले त्यो सबै शान्त सब छैन। त्यसले गर्दाखेरि यो एउटा पहाडको लागि एकदमै शुभ सङ्केत पनि हो अनि राम्रो पनि हो। आज पहाड राम्रो दिशामा गइरहेको छ, म यही भन्नुपर्छ।
यस अघि पनि तपाईँ त अलरेडी नै चेयरम्यानसिपमा हुनुहुन्थ्यो, तपाईँले योपालि जाँदाखेरि चाहिँ के के नयाँ सोचहरू ल्याउनु?
म हेर्नुहोस्, अब तपाईँले त्यो पदको कुरा नगर्नुहोस्, म अहिले पद कुनै सोचेको पनि छुइनँ। अनि यति हो कि मैले स्थानीय मेरो समष्टिबाट, जुन समष्टिबाट म पहिला सभासद भएँ, निर्विरोध भएको थिएँ 2012मा, त्यस पश्चात त्यही समष्टिबाट नै म मेरै समष्टिबाट आज नामाङ्कनको पत्र भरिएको छु। भोलि केवल म जितेर गएर केवल मेरो समष्टिलाई मात्र होइन, सम्पूर्ण पहाडलाई पनि प्रतिनिधित्व गरेको हुन्छ।
को आशावादी हुनुहुन्छ?
अब यस्तो हेर्नुहोस्, म त्यो समष्टिमा बसोबासो गर्ने मान्छे हो। मेरो शाखा सन्तान, मेरो इष्टमित्र, मेरो साथीभाइ सबै सबै त्यहीँ भएकोले गर्दाखेरि म विश्वस्त छु कि पहिला पनि 2012मा मैले भनिहालेँ निर्विरोध आएको मान्छे व्यक्ति हो। त्यसले गर्दाखेरि त्यहाँ एउटा अभिभावकको रूपले म त्यहाँ बसिरहेको छु। चाहे कुनै पनि पार्टीकोहरू मेरो घरमा आपत पर्दा आउँछन्, पार्टीमै नभएकाहरू पनि आउँछन्, उहाँहरूलाई हामी सहायता गरिरहेको छु। त्यो सन्दर्भमा भन्नुभयो भने म विश्वस्त छु कि मेरो जित निश्चित छ भनेर।
रुपियाँमा 1 करोड, 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Production, Siliguri, 9434023813.